सानैबाट नै गाउने नाच्ने गर्थेँ होइन, त्यो नेचुरली
ए नाच्नु पनि हुन्छ, उठाएर नचाउनु पर्छ क्या अरे।
हल्का हल्का डान्स।
लौ न त एउटा
यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले,
यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ हरे, तिमीले बाटो फेर्यौ हरे, अर्कैलाई हेऱ्यौ हरे।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। केही समय अगाडि हामीले भारतमा सेक्युरिटी गार्ड गर्ने सुनिल छिदाल भाइको इन्टरभ्यू लिएको थियौँ, जुन तात्तातो खबरमा अत्याधिक रूपमा रुचाउनु भएको थियो। त्यो बेलामा भाइको एउटा सपना थियो, मेलिना राईसँग गीत गाउने उहाँको सपना आज पुरा भएको छ। त्यसै सेरोफेरोमा छौँ हामी।
हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो, सँगै बसी खेलेको ठाउँै रमाइलो, मिलिजुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोली यो दिल सारौँ न, मिलिजुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोली यो दिल सारौँ न, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो।
गाउ भाइ, सुरु गर।
देशकै चर्चित गायिका, अहिले लोकप्रिय गायिका, सबैले रुचाउनु भएको गायिका मेलिना राई हुनुहुन्छ मसँग।
यहाँलाई ह्याप्पी दसैँ अनि तातो खबर हेरिरहनु भएको सम्पूर्णलाई पनि ह्याप्पी दसैँ एन्ड तिहार मजाले मनाउनु होला, आफ्नो हेल्थलाई चाहिँ नबिगार्नु होला है।
एकदम। त्यस पछाडि सुनिल छिदाल, उत्तमजङ लिम्बू र गीत लेख्ने एकदम माहिर मदन लिम्बू हुनुहुन्छ। उहाँहरूसँग विशेष कुराकानी हुनेछ, यो गीत कस्तो बनेको छ र सुनिलको सपना पुरा हुँदा के भन्छन् त सुनिल। यसै सेरोफेरोमा छ। कुन देशबाट तातो खबर हेर्दै हुनुहुन्छ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यहाँहरूको विचार तल कमेन्टमा अनिवार्य होस् र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला र तातो खबरलाई सब्सक्राइब गरेर अझ धेरै माया गरिदिनु होला। भिडियो पुरा हेर्नु होला र आफ्नो विचार कमेन्ट गर्न नछुटाउनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। सबैलाई एकमुष्ट नमस्कार है त।
नमस्ते।
हस्, धन्यवाद, नमस्कार।
सबै सन्चै हुनुहुन्छ होला, एकमुष्ट सोध्दैछु है मैले है त।
हजुर, म त सन्चै छु।
यता सुनिल भाइ, सुनिल अलिक निराश निराश देख्छु नि म,
म पनि सन्चै छु।
डराइरहेको छ कि जस्तो लागिरहेछ मलाई,
नै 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 छैन छैन,
किनकि आज सपना पुरा भएर चाहिँ अलिक डराएको हो क्या?
भाइ डराएको हो।
नै नै होइन, त्यस्तो त डराएको छैन, नर्भस भएको छैन।
के छ तपाईँको अवस्था, गीत कस्तो भन्यो? म मदन लिम्बूबाटै सुरुवात गर्छु किनकि शब्द उहाँले लेख्नु भएको छ। त्यसपछि दादासँग जान्छु, सुनिलसँग जान्छु, अनि पछिल्लो समय चर्चा परिचर्चा उहाँको त नामै भन्नु पर्दैन होइन, देखाउने बित्तिकै सबैले सम्झिनुहुन्छ, गीतहरू सम्झिनुहुन्छ। मदन लिम्बूबाटै सुरु गर्छु है त। तपाईँको यो गीत जुन थियो नि सुनिल छिदाललाई दिएको गीतमा आज पुरा भएको छ। अस्ति हामीले आधा आधी लिएको थियौँ है, कस्तो बन्यो समग्रमा मेलिना दिदीले गाइसक्दा चाहिँ? बहिनी अरे
म दिनै भन्छु।
ल
नमस्ते, यो इन्टरभ्यू हेरिबस्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली बुबा आमा, दाजुभाइ, दिदीबहिनी हरूमा म मदन लिम्बूको नमस्ते। यो गीत एकदमै मिठो बनेको छ, त्यही भएर अब एकदम चर्चित गायिका मेलिना दिज्यू हुनुहुन्छ, उहाँको एकदम मिठो भोकल भरिसकेको छ भने सुनिल छिदाल भाइको एउटा सपना पनि पुरा भएको छ, जुन सपना पुरा गर्ने अवसर चाहिँ मैले पाएको छु र सुनिल भाइलाई पनि दिलाएको छु र उहाँले एकदम मिठो भोइसमा गाउनुभएको छ।
हजुर, गाउनुभएको छ है।
यो गीतलाई एकदम राम्रो बनेको छ यो गीत,
भनेपछि तपाईँले कोरेको शब्द अनुसारको गीत बन्यो है अन्तिममा।
एकदम मजाले। मेरो शब्दलाई सङ्गीत गरिदिनु हुने उत्तम जङ लिम्बू दाजुलाई पनि मेरो हृदयबाट नै धेरैभन्दा धेरै नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले एकदम मिठो सङ्गीत भरिदिनु भएको छ अनि त्यो सङ्गीतलाई पनि एकदम सङ्गीतलाई अब एकदम मिठो स्वरमा गाइदिनु हुने गायिका, चर्चित गायिका मेलिना दिदीज्यूलाई पनि मेरो हृदयबाट नै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ है। म एकछिनमा कुराकानी गर्छु, टिममा धेरै हुनुहुन्छ, फेरि व्यस्त पनि हुनुहुन्छ, दादा व्यस्त हुनुहुन्छ होला, मेलिना दिदी पनि व्यस्त हुनुहुन्छ र सुनिल भाइ पनि आफ्नै व्यस्ततामा होला है। अलिकति कुरा गर्छु है त। उत्तम जङ लिम्बू भन्ने बित्तिकै यहाँको पनि गीत त धेरै चर्चा छ है, सङ्गीत भर्नुभएको छ नयाँ पुस्तामा उदाउँदै गरेका भाइहरूको लागि है, कस्तो लागिरहेछ नि दादा हजुरलाई चाहिँ?
अब मैले सबैभन्दा ठुलो कुरो त भन्नुपर्दा हाम्रो भाइ मदनजीको चाहिँ होइन, मदन भाइको चाहिँ शब्द त्यसै पनि मिठो शब्द थियो।
हजुर
सङ्गीत गर्ने प्रयास गरेको छु। अब भाइले चाहिँ एकदम मिठो छ भनेको छ, बा मेरो अगाडि मात्रै भनेको
होइन,
होइन होइन, त्यस्तो त्यस्तो
होइन,
सबैले एकमुष्ट भनिदिनु त मिठो छ भनेर है,
त्यस्तो त्यस्तो होइन, त्यस्तो एकदम मिठो छ, एकदम मिठो
तर म
एकदम मिठो छ।
छ।
जे होस् प्रयास गरेको छु। Thank you so much. भाइले पनि धेरै मिठो गाएको छ। अब मेलिनाको त के भनिराख्नुपर्छ र होइन,
उहाँको त तारिफ गर्दाखेरि पनि पुग्दैन होइन।
पुग्दैन होइन।
जे होस् प्याकेजमा एकदम राम्रो बनिएको छ जस्तो लाग्छ मलाई चाहिँ।
यसो गरौँ ल, सुनिललाई बोल्नुभन्दा पहिले म यो गीतको स्टार्ट गर्छु अनि सपनाहरू सोध्छु है त, के कस्तो भइरहेछ यो गीत चाहिँ। ल मेलिना राईको छेउमा सुनिलले कसरी गायो त भन्ने एउटा हुन्छ नि त, कि कन्फिडेन्स छैन अहिले कि छ? अलिकति कालो पिरो देखिसकेको छु है मैले। ल स्टार्ट गर्नुहोस् त, अनि उहाँहरूले सपोर्ट गर्नुहुन्छ है त, सबै सघाउनुहुन्छ नि, किनकि सबै गायक हुनुहुन्छ एक किसिमले हेर्नु भने है। सुनिल ल स्टार्ट है त तपाईँले।
सर्वप्रथम म जसले तातो खबर हेरेर हामीलाई धेरै माया साथ सपोर्ट गर्नुभएको छ सम्पूर्ण नेपाली दर्शकहरूलाई म सम्झिन चाहेँ है। दर्शन नमस्ते सेवारो लसो जोडले भन्नुहोस् है।
आमा सेवाहरू आज। ल ठिक छ, एकदम
फर्स्ट अफ अल चाहिँ म चाहिँ हाम्रो इन्टायर टिमलाई, हाम्रो दाजुलाई उत्तम जङ लिम्बू हाम्रो सङ्गीतकार दाजुलाई, त्यस्तै हाम्रो आदरणीय दाजु लिरिक्स दाजु हाम्रो मदन लिम्बू दाजुलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु।
मदन लिम्बू भनेपछि मेलिना राईलाई चाहिँ thank you नदिने हो क्या?
हजुर नाइ नाइ नाइ, म भन्नै बाँकी छु, म बोलिरहेको छु है।
ए
लाइफमा मेरो सबैभन्दा ठुलो एउटा ड्रिम थियो लाइक है, एउटा सिङ्गर बन्ने अनि उहाँसँग ठुलो काम गर्ने सोच थियो, जुन सपना उहाँले अपर्च्युनिटी क्रिएसन गरिदिनु भयो, क्रिएट गरिदिनु भयो, त्यसको लागि उहाँहरूलाई फेरि पनि धेरै धेरै thank you भन्न चाहन्छु। सङ अत्यन्तै मिठो भनेको छ, त्यसमाथि अब उहाँको भोकल भन्नै पर्दैन।
ल स्टार्ट सुनिलबाटै होस् है त। ल
ओके, अब सङ चाहिँ हामीले चाहिँ हिँड कान्छी जाउँ राखेका छौँ है, हामी सबैले गीत आउने नै छौँ है। फर्स्ट अफ अल म अलिकति गीत आउँछु, त्यसपछि सबैजना गीत आउने है त। ओके। हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो हो, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो, सँगै बसी खेलेको ठाउँै रमाइलो, मिलिजुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोली यो दिल सराउन, मिलिजुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोली यो दिल सराउन, हिँड कान्छी जाउँ बरु गाउँै रमाइलो।
गाउ भाइ, सुरु गर।
Thank you.
Nepal पक्का पक्की खानेछ है यो गीतले। दिदीलाई स्वागत गर्छु है तातो खबरमा। हजुरको पहिलो इन्टरभ्यू होला, गीत चाहिँ आइसकेको थियो पहिले है। स्वागत छ है तातो खबरमा।
Thank you so much. तातो खबर हेरेर बस्नुभएका सम्पूर्ण प्रिय दर्शकहरूमा मेरो फेरि पनि नमस्कार। र यो
के छ सन्चो बिसन्चो त सोधिसकेको छु, बाँकी कुराकानी सोध्नु पर्ला। व्यस्तता कतिको हुनुहुन्छ अहिले?
व्यस्तता चाहिँ छ,
हुनु पनि पऱ्यो नि होइन त?
जस्ट अब अहिले अलिक बढी नै छ, भइरहेछ होइन। सो र यो च्यानलमा चाहिँ म यो सेकेन्ड टाइम, तर इन्टरभ्यू त फर्स्ट टाइम। तपाईँकै सङ मैले पहिला गाएको थिएँ, एकदमै राम्रो होइन, एकदमै मिठो, बोल्न पनि उत्तिकै ट्यालेन्ट होइन, लेख्न पनि उत्तिकै ट्यालेन्ट।
साह्रै मिठो लेख्छु है म गीत चाहिँ। कतिको साँच्चै म सोध्नु पऱ्यो, मेलिना राईले चाहिँ हेर्नुहुन्थ्यो कि हेर्नुहुन्न थियो तातो खबर, त्यो पो सोध्नु पऱ्यो।
मैले हेरेको, धेरै हेरिसकेँ तातो खबर त।
भाइको इन्टरभ्यू हेर्नुभएको थियो उहाँको?
मैले हेरेको।
अब तपाईँ त यो क्षेत्रमा आइसकेर पनि धेरै चर्चा परिचर्चा पनि भइसक्नु भएको छ। स्टार्टदेखि अहिलेसम्मका स्ट्रगल त सबैको लाइफमा हुन्छ है। सुनिल पनि एउटा भारतमा सेक्युरिटी गार्ड गर्ने युवा भनौँ न नेपाली, जो विदेश, उहाँको त अलिकति शारीरिक रूपमा पनि खुट्टामा अलिकति समस्या छ, तपाईँलाई थाहा पनि छैन होला है। त्यस्तो मान्छे जो चाहिँ विदेश जान नसकेर इन्डिया जानुभएको थियो, गायक बन्ने सपना थियो है, आज तपाईँसँग गएर पुरा पनि भएको छ। तर भविष्यमा उहाँको चाहिँ कस्तो होला त? अलिकति तपाईँले भोकल सुनिसकेपछि वाउ भाइको भोइस राम्रै छ, तपाईँको एउटा मूल्याङ्कन हुन्छ नि भाइप्रतिको, त्यो कस्तो छ अलिकति भनिदिनु पऱ्यो है त।
सबै दर्शकहरूले नै मूल्याङ्कन गरिसक्नु भएको छ होइन। म हामी कोही भन्दा पनि ठुलो भन्छन् जज भनेको दर्शकहरू हुनुहुन्छ।
हजुर
सो दर्शक श्रोताले यति धेरै माया दिनुभएको छ उहाँलाई होइन। सो मैले यहाँ भन्ने कुरै छैन क्या, I'm speechless. एकदमै मिठो भोकल। मैले पहिला उहाँको इन्टरभ्यूहरू हेर्दाखेरि पनि उहाँले जुन हाम्रो लेजेन्ड सिङ्गर्सको गीत गाउनुहुन्थ्यो, एकदमै राम्रो, A to Z same होइन, र एकदम सुरमा होइन, यति मिठो भोकल, एकदमै राम्रो लाग्यो मलाई त।
हजुर,
आजको गीत पनि एकदमै राम्रो गाउनु भएको छ।
भनेपछि यति धेरै तारिफ गरेपछि एउटा गीत चाहिँ सुनाइदिनु पऱ्यो है त। कुनै गीत छ उहाँमा समर्पित गरेर सुनिलले गाउनुपर्ने?
अभियसली पनि तिमीले त होइन तिम्रा भाकाहरूले भन्ने सङ
त्यो त पाइएन, इन्क्लुडिङ कपिराइट कन्टेन्ट है। त्यो प्रेम परियार भाइको गाइदियो हुन्छ नि त, त्यो धेरै है त, उहाँलाई पनि मनपर्छ होला अवश्य होइन।
म त सानो गाउँछु।
ल
ओके है, अलिक सन्चो छैन। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे, दिनुभो माया मलाई, दिनुभो माया मलाई, माया दिने जतिलाई जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते। थिएन शिखर पुग्ने आशा, थिएनन् गगन चुम्ने सपना, थिएन शिखर पुग्ने आशा, थिएनन् गगन चुम्ने सपना। म त कोइलीसँगै गाउँथे एकान्तमा, तपाईँहरूले त हो नि हात दिने आफूलाई, हो हात दिने आफूलाई। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थे।
मेलना दिदी रुनुभयो क्या?
कस्तो राम्रो, कस्तो राम्रो,
उहाँको भोइस चाहिँ एकदम बबाल छ है। सङ्गीतै नसिके यतिको गाउनु भनेको राम्रै हो नि जहाँसम्म लाग्छ होइन त?
राम्रै होइन, धेरै राम्रो।
ए धेरै राम्रो। अलिकति
साँच्चै सिक्नु भएको छैन?
अहिले स्टार्टिङ गरिरहेको छु।
भर्खर स्टार्ट मात्रै हो,
होइन, एकदमै राम्रो छ। म त बिलिभै गर्न सक्दिनँ, यति धेरै राम्रो छ र एकदम भर्सटालिटी क्या उहाँको भोकलमा, उहाँको त्यही भएर
एकदमै राम्रो। अब एकचोटि बोल माया गाउन आउँछु, अलिकति तपाईँ व्यस्त हुनुहुन्छ होला, किनकि म चाहिँ उहाँको भोइसलाई निहालेको छु सुरुदेखि नै तातो घरमै। आधुनिक भन्न राम्रो, लोकदोरी भन्न झनै राम्रो है। म उत्तम दादासँग पनि अलिकति दर्शन नमस्ते विशेष कुराकानी गर्छु है त। एकदमै राम्रो गीत बनेको छ। राजेशपाल राई दादाको लाइभ पनि हेरेको थिएँ, उहाँले नै सङ्गीत हानिसक्दाखेरि त त्यो हामीले त्यस विशेषमा पनि अलिकति कुरा गर्नै पर्छ, हो कि भन्नुहोस् त तपाईँ है।
सङ्गीत हानिसक्नु भएको होइन?
ए सङ्गीत तपाईँको सङ्गीत हो नि त, सङ्गीत कम्पोज भनौँ है। एउटा बोल माया सुनौँ, किनकि तपाईँ विशेषै छ इन्टरभ्यू, त्यस पछाडि उहाँले सपोर्ट गरिदिनु भएको छ, किनभने भाइको गीतमा आउँछु नि भनेर जोडिनु भएको छ, तपाईँको सपना उहाँहरूले लेखिदिनु भएको छ, सङ्गीत हानिदिनु भएको छ। एउटा गीत ए म कसरी है त्यो चाहिँ ल बोल माया।
बोल माया भन्दा पनि बर्खा लागेछ क्यारे भन्ने गीत पनि चाहियो म चाहिँ हजुरको कुरालाई काटेँ, सरी है, अलिकति सन्चो छैन मलाई, त्यही भएर अलिक
ल ल ल
सन्चो नहुँदा यस्तो राम्रो
कि उहाँको छेउमा पर्दा डराएको त होइन नि? ए
अभियसली होइन, अब नर्भस त हुन्छ because मेरो फर्स्ट टाइम हो उहाँसँग यसरी लाइभ गरेको है।
होइन, कन्फिडेन्स राम्रो छ, मैले जिस्काएको मात्रै।
होइन, सन्चो नहुँदा पनि यति राम्रो भनेपछि सन्चो हुँदा त के होला, के चाहिँ होला।
कस्तो होला?
ओके, बर्खा लागेछ क्यारे भन्ने गीत गाउन लागेँ है हजुरको लागि, हजुरहरू समक्ष, सरी समक्ष हजुरको लागि मैले पस्कन चाहेँ है। कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु है। ओके। रोपाइको मेलो लाउन साह्रो भएको होला, बाबालाई नि एक्लै हुँदा गाह्रो भएको होला, बर्खा लागेछ क्यारे, मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे, बर्खा लागेछ क्यारे। ऊ बेलामा खरको छानो सधैँ चुइने गर्थ्यो, चुइने ठाउँमा भाँडा राखी पानी थाप्नु पर्थ्यो, बर्खा लागेछ क्यारे, मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे, बर्खा लागेछ क्यारे।
एकदमै मिठो गाउनुभयो है त, एकदमै। अब म दादासँग अलिकति कुरा गर्छु, अलिकति हजुरसँग गर्छु, व्यस्तता पनि हुनुहुन्छ होला है। कसो भइरहेछ नि अब यो यस्तो माहौल त यसरी त मिल्दैन होला अर्कोचोटि होइन, किनकि उहाँको व्यस्ततालाई म बुझ्छु है। दर्शन नमस्तेकै कुरा गर्छु है म, अस्ति पनि त्यो अलिकति जोडिएको थियो, कस्तो फिडब्याक पाइराख्नु भएको छ हजुरको त्यो सङ्गीतबाट?
दर्शन नमस्ते 4 को अहिले अडियो मात्रै लन्च भएको छ, अडियो मात्रै होइन।
हजुर
मलाई लाग्छ दुई महिना भएको छैन, 1.5 महिना जस्तो भइरहेछ। एक महिना त कान्तिपुरबाट हट प्रपर्टीको रूपमा बज्यो, अहिले विभिन्न एफएमबाट बजिरहेछ।
हजुर,
प्लस दाइले राजेश दाइले चाहिँ विभिन्न देशहरूमा चाहिँ आफ्नो कन्सर्ट मार्फत दर्शक श्रोताहरू माझमा चाहिँ पुर्याइराख्नु भएको छ।
गाउँदै पनि हुनुहुन्छ
त्यति गरे अनुसारको पनि त्यहाँबाट भए पनि एकदमै राम्रो फिडब्याक आइरहेछ है। धेरै श्रोताहरूले चाहिँ मसँग जस कन्सर्न पनि गरिराख्नु भएको छ त्यो विषयमा, तपाईँको यो गीत चाहिँ एकदमै हामीलाई मन पर्यो, हामीलाई ट्र्याक पाउन सकिन्छ, गीत पाउन सकिन्छ भनेर एक प्रकारको अझ त्यो कुराहरू पनि आइरहेछ।
भनेर डिमान्ड पनि भइसकेको छ है।
मलाई लाग्छ जहाँसम्म अहिले यति समय पनि अलिकति सन्तोषजनक नै छ।
एकदमै मलाई उत्तम जङ लिम्बू भन्ने बित्तिकै एकतर्फी माया लागेको छ। को कसले सबैले सम्झिनुहुन्छ नि, एक लाइन त सुन्नै पर्छ, सुन्नुपर्छ पर्दैन भन्नुहोस् त। तपाईँको को को हाजिर हुनुहुन्छ? अब यति धेरै हाजिर भइसकेपछि त एक लाइन, किनभने त्यो गीत चाहिँ मेरै फेभरेट पनि गीत हो, किनकि तपाईँले गाउनुभएको ताराप्रकाश लिम्बू दादाको सङ्गीतमा रहेको त्यो गीत साँच्चै नै राम्रो बनेको छ है। तपाईँले गाइदिनु भएन भने त दर्शकहरू पनि रिसाइदिनु होला नि फेरि। एक लाइन जाओस् न है दादा।
ओके, मलाई कपिराइट हान्छ न जस्तो लागिरहेको छ, मैले धेरै खेप गीत गाएको छु यो गीत, तर ठिकै छ। ताराप्रकाश लिम्बू मामाले चाहिँ सङ्गीत गर्नुभएको हो। यो सुखबहादुर गुरुङको शब्द र सङ्गीतकारको चाहिँ नाम प्रायः छुटाउनु हुँदैन है।
शब्द किनकि आफू पनि सङ्गीतकार भएर हो क्या।
एकतर्फे माया लाएछु, जल्दै जल्दै गए, बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए, नलाउनु रहेछ जीवनमा एकतर्फी माया, नगर्नु रहेछ कसैलाई यति धेरै माया, व्यर्थै माया लगाएछु जल्दै जल्दै गए, बेमौसमी त्यो फुल झैँ झर्दै झर्दै गए।
सपोर्ट गर्नु पर्यो है त ल सुनिल भाइले। सबै फिल्डमा जानुभयो त मिल्न गयो क्या गीत। एकदमै राम्रो गाइदिनु भयो, एकदमै एकदमै thank you so much. Sunil भाइको लागि के भन्न चाहनुहुन्छ? अब सङ्गीतकार पनि हुनुहुन्छ, यसमा एकदमै मिठो सङ्गीत दिनुभएको छ, उहाँको लागि त भन्नै परेन होइन। सुनिल भाइ जो चाहिँ उदाउँदो तारा, जो भारतबाट आफ्नो सेक्युरिटीको ड्रेस छोडेर, तलब छोडेर अब स्टुडियो छिर्नका लागि र काठमाडौँमा सङ्गीत सिक्नका लागि प्रवेश गर्नुभएको छ। हुन त पछिल्लो समयमा नवप्रतिभाहरूकै प्रवेश धेर छ है, चर्चा परिचर्चा पनि धेरै नै छ। तपाईँको अब एउटा सङ्गीतकारको विचारमा एउटा गायक, नवगायक के भन्न चाहनुहुन्छ भाइको विषयमा अलिकति मात्रै है त?
अब भाइले भारतमा जे गर्नुहुन्थ्यो, जे छोड्नुभयो, एकदम राम्रो गर्नुभयो मेरो विचारमा चाहिँ होइन। लाभा भन्छ नि, पृथ्वीको भित्र हुन्छ भन्छ नि, त्यो चाहिँ ज्वालामुखी भएर निस्किन्छ भन्छन्। मलाई कस्तो लाग्छ भने भाइभित्र एक प्रकारको सङ्गीतको लाभा छ जस्तो लाग्छ होइन। उसले जुन गाएको तरिकाहरू, एउटा भोकलमा भएको एउटा फोर्सहरू, त्यसको एउटा एनर्जेटिक जुन उसको छ नि, अनि उसको त्यो भोइसमा एक प्रकारको त्यो हरकतहरू खेलाउने उसको जुन एकदमै राम्रो छ होइन। मलाई लाग्छ जहाँसम्म भाइको भविष्य एकदमै उज्जवल छ।
उज्जवल छ भविष्य हो। सपोर्ट दादाहरूको कतिको छ त? अब यो पनि सोध्नु भने अहिले त छ, आगामी दिनहरूमा पनि भाइहरूको लागि यसरी नै रहनेछ है त।
सपोर्ट हाम्रो तर्फबाट अब कस्तो हुन्छ भन्ने कुरोमा पनि दुई किसिमका कुराहरू हुन्छन् होइन। अब मैले मात्रै सपोर्ट गरेर हुँदैन, एउटा हातले मात्रै ताली बज्छ त बज्दैन नि, त्यो त हामी दुई तर्फबाट नै त्यसलाई चाहिँ एउटा सहकार्य हुनुपर्छ होइन।
हजुर, कुनै हालत पनि बच्दैन होइन,
त्यो चाहिँ भाइहरूले पनि सम्झिनुपर्छ र त्यो कुरालाई हामीले कसरी पुसअप गर्नुपर्छ त्यो कुरा हामी पनि गर्नेछौँ। तर जे होस् उसको भविष्य राम्रो छ, उज्जवल छ, भोइसमा एक प्रकारको क्वालिटी छ होइन, एकदम नयाँपन छ, उसले जस्तो गीत पनि गाउन सक्ने क्षमता छ उसँग।
उज्जवल छ है।
त्यही भएर भाइलाई अल the best पनि भन्न चाहन्छु है, राम्रो छ।
Thank you.
के हो, गौतम बुद्धले चाहिँ भारतमा गएर चाहिँ गयामा गएर तपस्या गरेर ज्ञान आए जस्तै सुनिलले पनि एक दुई महिना भारतमा गएर सङ्गीत सिकेर आएको हो क्या भित्रभित्रै चाहिँ के हो?
नै होइन त्यस्तो, अहिलेसम्म चाहिँ मैले म्युजिकै सिकेको थिएन, बट अहिले सिकिरहेको छु मेरो आदरणीय गुरुबाबा राम सिटौलासँग है।
राम सिटौला सरसँग
मैले पहिला चाहिँ म्युजिक चाहिँ सिकेको थिइनँ।
भनेपछि अब 1-2 महिना पछाडि भेट्दाखेरि त अझ बुलन्द हुन्छ है तपाईँको आवाज।
Let's see, अब हेर्दै जाउँ।
म अलिकति जोड्छु त, उहाँको पनि एकदमै इम्पोर्टेन्ट भाग छ यहाँनिर, किनभने विदेश जानको लागि पाँचथरबाट काठमाडौँ छिरेको एकजना युवा विदेश रोकिएर यहीँनिर जब गरेर जति पैसा छ त्योबाट एउटा अर्को युवाको सपना पुरा गर्नको लागि तपाईँले शब्द कोर्नु भएको छ। टिपिकल नेपाली भाषालाई एउटा युवाले लेख्नु भनेको साँच्चै उदाहरणीय हो, त्यो पनि लेख्नुभएको छ, एकदमै राम्रो बनेको छ। सुनिल भाइ र समग्र गीतको तपाईँ पनि एउटा यसमा दावेदार हुनुहुन्छ, आफ्नो एउटा भूमिका छ, गीत चल्नुपर्छ, तपाईँले पनि केही सपोर्ट गर्नुपर्छ भनेर अडियन्सलाई भन्नुपर्ने चाहिँ केही भन्न चाहनुहुन्छ कि सकिसकेछ? केही भन्नु त हुन्छ होला होइन?
यस्तो छ, अब यो गीतको अडियो चाहिँ फाइनल भइसकेको छ आज है। अब भिडियो चाहिँ यसको अब लगभग दसैँ र तिहारको बिचमा भएछ भने, नत्र दसैँ तिहार पछाडि आउने चाहिँ यसको चाहिँ प्रयासमा छौँ, हामी काम गर्दैछौँ।
तात्तातै आउने भयो त्यसो भए,
तातो तातै भन्दा पनि भनौँ अब छिटै भनौँ, अब दसैँ तिहार पछाडि अब आउने चाहिँ एउटा हाम्रो प्रयास छ, ल्याउने चाहिँ प्रयास छ हाम्रो।
छिटै आउने भयो भनेको। एकदमै मेरो तर्फबाट पनि शुभकामना छ, किनकि यहाँले थालेको यो कुन हो, पहिलो दोस्रो तेस्रो कुन काम हो?
मेरो सपना थियो मेलिना दिज्यूसँग काम गर्ने, अनि त्यहाँदेखि यता हाम्रो उत्तम जङ दाजु एकदम चर्चित सङ्गीतकार पहिलेदेखि नै सुनिराखेको, उहाँसँग पनि काम गर्ने मौका पाउँछु गर्छु भनेर चाहिँ मैले सोचेको थिएँ।
ए भनेपछि दुईजनाको सपना रहेछ है।
त्यो अवश्य आज मेरो दुइटै सपना पुरा भएको छ। त्यसले गर्दाखेरि अब यसको लगभग भिडियो पनि चाँडै तपाईँ दर्शक माझमा छिटै नै ल्याउने एउटा हाम्रो जमर्को छ।
एकदमै चाँडै आओस् भने यस्तै सफलता पाओस्। अब अलिकति अब चाहिँ हिरोको रोल आउँछ भने चाहिँ अब चाहिँ यहाँको रोल आयो त। के भन्न चाहनुहुन्छ सुनिललाई लिएर अनि तातो खबर हेर्ने दर्शकलाई लिएर? अलिकति म सोचेँ हजुरको बारेमा धेरै अपडेट हुन चाहन्छन्, दसैँ कस्तो होला मेलिना राईको, तिहार कता गएर मनाउला भन्ने पनि हुन्छ नि है। तपाईँ त व्यस्तता हुनुहुन्छ, सेलिब्रेटी भएपछि चाहिँ सबैले चासोको विषय पनि बन्छ है। के छ योपालिको दसैँ चाहिँ नेपालमै घर परिवारसँगै छ कि विदेशको कुनै प्रोग्राममा छ?
मेरो दसैँ चाहिँ नेपालमै छ, तर घर परिवारसँग चाहिँ होइन।
हजुर, कति वर्ष भयो घर परिवारसँग नमनाउनु भएको यसरी? यो फिल्डमा लागिसकेपछि त अलिक पाउनु पनि भएन होला है।
हजुर, 2-3 वर्ष त लगातार मनाएको छैन दसैँ हामीले, किनभने दसैँको टाइममा जहिले म बाहिर हुन्छु, भ्याली बाहिर या त देशदेखि बाहिर होइन, त्यो कारणले मनाउन पाउँदिनँ। यसपालि पनि त्यस्तै छ।
त्यस्तै त्यस्तै भयो।
हजुर,
तपाईँलाई म एउटा सोध्नु पऱ्यो है, तपाईँका हरेक गीतहरू युट्युबमा हेर्ने भने चाहिँ सफलता नै छन्, सबै हिट छन् है, त्यसको राज के होला? मिठो सङ्गीत स्वर भएको हो कि भित्र एउटा सूत्र होला, त्यो भनिदिनु पऱ्यो है त।
मलाई लाग्छ त्यसको राज चाहिँ हाम्रो दर्शक श्रोतालाई जान्छ, उहाँहरूको श्रेय चाहिँ उहाँहरूलाई जान्छ।
दर्शक हो।
उहाँहरूले जति पनि मन पराइदिनु भएको छ, माया दिनुभएको छ मेरो गीतहरूलाई, उहाँहरूकै कारणले हो हिट भएको चाहिँ।
अलिकति म सोध्छु ल तपाईँलाई, गायिका बन्छु भन्ने सपना चाहिँ बच्चैदेखि लिनुभएको थियो कि बिचमा गएर चाहिँ भोइस राम्रो भयो गायिका बन्न त भनेर अरूले प्रेरणा गर्यो, त्यो सोध्नु पऱ्यो है त।
हजुर, मेरो बच्चैदेखिको हजुर, एकदमै सानोदेखि नै मेरो हबी इन्ट्रेस्ट सबै सिङ्गिङमै थियो।
3 वर्षदेखि
सो सानैबाट नै गाउने नाच्ने गर्थेँ होइन, त्यो नेचुरली
ए नाच्नु पनि हुन्छ? उठाएर नचाउनु पर्छ कि अरे?
हल्का हल्का डान्स चाहिँ हल्का हल्का होइन, तर मेन त मेरो सिङ्गिङै हो।
ल त एउटा।
मेरो ड्याडी म्युजिक टिचर हुनुहुन्छ, सो फ्यामिली ब्याकग्राउन्ड चाहिँ हुन्छ नि मेरो प्रेरणाको स्रोत मेन।
कसलाई चाहिँ एउटा आइडल लिनुभएको थियो तपाईँले? हुन्छ नि त त्यो बेलामा पुराना गायिकाहरूलाई लिनुभएको थियो कि, किनकि भर्खर त हो तपाईँको आउनुभएको यो क्षेत्रमा है, कसलाई चाहिँ 3.5 वर्षमा यो सफलता कसरी पाइयो भनेर म सोध्छु है एकछिनमा क्यामेरा पछाडि है त।
3.5 वर्ष।
कसलाई चाहिँ आइडल लिनुभएको थियो तपाईँले गायिकाको रूपमा या गायकको रूपमा पहिले चाहिँ?
मेरो आइडलहरू थुप्रै हुनुहुन्छ होइन, सो पर्टिकुलर हुनुहुन्न, लाइक साधना सरगम, अरुणा लामा, तारादेवी होइन, धेरै हुनुहुन्छ, नाम लिएर पनि सकिँदैन।
हजुर, धेरै हुनुहुन्छ भनेपछि सबै गायिका हुनुहुन्छ भनौँ न है। अब यो कुरालाई त जति गरे पनि तपाईँको परिचय त सबैले हेर्न चाहनुहुन्छ है। अलिकति समय व्यस्तता त मैले सुरुदेखि नै भनेको लामो भइसक्यो होला। सुनिल भाइको बारेमा र यो गीतको बारेमा के भन्नुहुन्छ? एउटा तपाईँले त गाइसकेपछि एउटा सम्भावना देखिन्छ नि, यस्तो स्टुडियोमा परेर मैले गाइसकेँ भने चाहिँ यो गीत चाहिँ चल्छ चल्दैन भइसकेछ तपाईँलाई, किनभने धेरै गीत गाइसक्नु भएको छ, एउटा अनुमान त लाउन सक्नुहुन्छ नि। यो गीत यस्तो राम्रो बनिसक्दा तपाईँको दिलबाट चाहिँ के चाहन्छ त, अलिकति त्यो पनि भनिदिनु पऱ्यो है।
अहिले नै चल्छ चल्दैन भनेर हामीले डिसिजन दिन सकिँदैन होइन त्यसको चाहिँ।
हजुर,
सो यसमा पनि सबैभन्दा ठुलो जज त हाम्रो दर्शक श्रोता नै हुनुहुन्छ।
दर्शकै जानुहुन्छ।
उहाँहरूले यो गीत चाहिँ रिलिज भइसके पछाडि कतिको माया दिनुहुन्छ होइन।
लेखेर भन्नुभएको छ कि क्या त्यहाँ?
होइन, लेखेर यो मेरो गीत अघि भर्खर लेखेको सो, अनि यसमा अब ब्युटिफुल लिरिक्स मदन सेलिङ लिम्बू भाइले गर्नुभएको छ, लेख्नु भएको छ।
ए हजुर,
अनि कम्पोज उत्तमजङ लिम्बू दाई, उहाँ त मेरो one of the most favourite कम्पोजर्समै पर्नुहुन्छ होइन। सो यो पनि यति नै एकदमै मिठो छ, जस्तै पूर्वेली लोक भाका टाइपको छ होइन, एकदम मिठो छ।
भाका समेटिएको छ।
अब उहाँको त तारिफ गरेर सकिँदै सकिँदैन होइन, एकदमै राम्रो उहाँको ग्रेस नोट्सहरू होइन,
Thank you,
हजुर
जुन उत्तम दादाले अघि भनिसक्नुभयो त्यो टेक्निक्स भन्छ क्या, त्यो ग्रेस नोट्सहरू चाहिँ लिने तरिका, अनि उहाँको त्यो ठेराप पनि छ फेरि होइन, अब त्यो भयो।
हजुर,
अनि सबै भोइसलाई कन्ट्रोलदेखि लिएर त्यो नोट्सहरू चलाउने सबै एकदम राम्रो कि होइन दादा, एकदमै
या
कि उहाँले भनेको गल्ती त छैन नि?
राम्रो। अनि छैन, अनि त्यो थ्रो भन्छ नि, भोकलको थ्रो अनि एनर्जेटिक भोइस एकदमै। र उहाँको प्लेब्याकमा पनि सुट गर्ने अनि लोकमा पनि अनि पप सङ सबैमा भर्सटालिटी देख्छु म उहाँको भोइसमा होइन। सो आजको गीत पनि एकदमै होइन, एकदम अनेस्टली चाहिँ मैले कम्प्लिमेन्ट दिएको।
आज सुनिल ननिताउने भयो है त्यसो भए।
अनि एकदम मिठो बनेको छ, एरेन्ज साहस शाक्य दाइले गर्नुभएको छ, उहाँ पनि one of the most favourite एरेन्जर्समा पर्नुहुन्छ होइन।
thank you.
र उस्तै राम्रो यो स्टुडियो छ अकुस्टिक नेपाल।
हजुर, एकोस्टिक स्टुडियो। हजुर
सो यहाँको सबै मलाई एकदम मनपर्छ, मिक्सिङदेखि लिएर आउटपुट अनि जुन भित्र त्यो भोकलको लागि हुने त्यो सबै साउन्ड सिस्टमहरू हुन्छ नि, त्यो सबै एकदम बेस्ट छ होइन।
हजुर,
सो सबै मिलाएर हेर्दाखेरि पक्कै पनि गीतले राम्रो मार्केट लिन्छ।
एकदमै thank you so मच है।
हजुर, तर पनि यति यति कुरा हुँदै हुँदै पनि हामीले चाहिँ विशेष गरी भर पर्नु पर्ने चाहिँ दर्शक श्रोताहरूमै हो।
दर्शक श्रोता नै हो
उहाँहरूले माया दिनुहुन्छ सायद लाग्छ मलाई, किनभने अब सुनिलजीले गाउनुभएको छ होइन।
पक्कै पनि। अनि यहाँहरूलाई एकमुष्ट दसैँ तिहारको तातो खबरको टिमको तर्फबाट शुभकामना। अब घरमा त कमैले मनाउनुहुन्छ होला होइन, व्यस्तता हुनुहुन्छ। दादाको के छ, घरमै हो कि बाहिरै हो?
मेरो यसपालि घरमै हो।
भनेपछि ह्याप्पी हुनुहुन्छ है, झापै जानुहुन्छ।
हजुर हजुर हजुर,
ल एकदमै भेटघाट पनि गर्नुपर्छ है त्यसो भए पुरा। अब सुन्ने भाइले सेकेन्ड अन्तरा गाएर इन्डिङ गरिदिउँ है त, हुन्छ? ल कुनै त दिदीले सपोर्ट गर्नुहुन्छ, टेन्सन नलिनुहोस् होइन।
सेकेन्ड अन्तरा भनेपछि उहाँको छुट्टै छ, मेरो छुट्टै छ होइन।
होइन उहाँले गाउनुहुन्छ ल, दिदीले हजुरले गाइदिनु।
उहाँले स्टार्ट गर्नुहुन्छ नि, म गर्छु। मैले फेरि बिर्सी पो सक्यो, मेरो यो अहिले अलिक धेरै बिर्सिने बानी छ कि।
ल तपाईँ गाइदिनुहोस्।
तर स्टार्ट गर्नु त।
धानकुटी के छन् नत्र त्यही पनि हुन्छ, जे गरे पनि हुन्छ।
धानकुटी चामल
धान कुटी चामल, चामल कुटी पिठो, यो कान्छी त माया मोह लाउन छिटो। धान कुटी चामल, चामल कुटी पिठो, यो कान्छी त माया मोह लाउन छिटो। चौबन्दी चोलीले क्या सुहायो, चौबन्दी चोलीले क्या सुहायो, कान्छी तिम्रो मायाले नै मन रुवायो, कान्छी तिम्रो मायाले नै मन रुवायो। मिलिजुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोली यो दिल सारौँ न। मिलिजुली सँगै बसी माया बाँडौँ न, तिम्रो दिलको ढोका खोली यो दिल सारौँ न। हिँड कान्छी जाउँ बरु गावै रमाइलो।
एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद मेलिना राई दिदीलाई, सुनिल भाइलाई, भाइ नै भने ए हुन्छ।
म चाहिँ एउटा रिक्वेस्ट गर्न चाहेँ है, सरी है हजुरहरूलाई दुःख
ल प्लिज प्लिज,
It's okay.
दिइरहनु लागेको छु। म चाहिँ लाइभ नै उहाँको तिमीले बाटो फेऱ्यो अरे भन्ने सङ एकदम सुन्नलाई इच्छुक छु है।
छेउमा बसेर
ए
हजुर
सुन्ने इच्छा छ
ए ओके
एकदम इच्छुक छु है, because त्यो सङ मैले यति फ्रिक्वेन्टली सुन्छु नि, त्यो सङ लाइक म हरेक दिन सुनिरहेको नै हुन्छ त्यो।
भनेपछि स्टार्ट तपाईँले नै गर्नु पर्यो हो कि त?
नै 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 म स्टार्ट गर्न चाहन्न है, because म धेरै नर्भस भइरहेको छ आज है।
ए किन गुरु
ओके, फर्स्ट चाहिँ उहाँको यसरी लाइभ नै म उहाँको गीत सुन्न
ओके,
भेट्न पाउनुभयो होइन?
चाहन्छु, भेट्न पाएँ। मेरो फर्स्ट अफ अल मेरो फर्स्ट भेट उहाँसँग चाहिँ है। यति के छु नि म, के के छु, के के भएको छ, के के भएको छ है।
ल ल।
एकदम एकदम। ल तपाईँलाई त डिमान्ड आइगयो नि, बिदा गर्न दिँदैनन् आजकल दर्शकहरूले, हेर्नुहोस् है, किनकि लोकप्रिय हुनुहुन्छ सबैको अगाडि, यति मिठा मिठा गीत छन् है। तपाईँलाई त कन्सर्टमा पनि यस्तै दुःख हुन्छ होला, यो पछि यो, यो पछि यो पनि हुन्छ होला है त्यस्तो।
त्यो हुन्छ।
अब त्यही गीत होला है त।
हजुर हुन्छ। म सम्झन चाहन्छु दर्पणजी, एकदमै मिठो लिरिक्स, राम्रो लिरिक्स लेखेर सबै दर्शक श्रोताको मन जित्नुभएको छ होइन।
हजुर हजुर,
अनि टङ्क बुढाथोकी दाइले उत्तिकै राम्रो कम्पोज गर्नुभएको छ, उहाँकै एरेन्ज रहेको छ।
भनेपछि स्वर चाहिँ राम्रो थिएन?
स्वर त अब अरूले भन्ने कुरा हो।
ए ल ल है त।
ल ठिक छ, म गाउँछु सुरुको लाइन, अनि त्यहाँबाट दोस्रो लाइनबाट तिमीले पनि है, तपाईँले पनि, सरी।
अब कहाँ त्यस्तो नि।
ओके। तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला तिमीले
यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ हरे, तिमीले बाटो फेर्यौ हरे, अर्कैलाई हेऱ्यौ हरे।
Thank you.
Thank you.
एकदमै thank you so much सबैलाई है त, एकदमै thank you so much.
Happy Dashain.
एकदम।
अनि तातो खबर हेरिरहनु भएको सम्पूर्णलाई पनि ह्याप्पी दसैँ एन्ड तिहार मजाले मनाउनु होला, आफ्नो हेल्थलाई चाहिँ नबिगार्नु होला है। सबैजनालाई ह्याप्पी।
एकदम thank you so much सबैलाई है त।
हस्।
Thank you.
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।